यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त परमात्मा परमेश्वरको पिताको राज्य हामी हरेक सन्तानहरूलाई उत्साहित गराएर आफू मात्रै उत्साहित भएर हुँदैन। हामीले त परमेश्वर चिनेर उद्धार पायौँ भने यो देशभरिकै हरेक सन्तानहरूले परमेश्वर चिनेर उद्धार पाउनुपर्छ भनेर हामीलाई परमेश्वरको राज्यमा डोराउँदै आउनुहुने, हाम्रो पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष नम्र नमस्ते भन्न चाहन्छु। त यसै समय होइन, हामी अर्काको देशमा भए तापनि पिताको राज्य छोड्नुहुन्न होइन, परमेश्वरको काम गर्नुपर्छ। हामी हरेक सन्तानहरू देश विदेशमा भए तापनि पिताको राज्य चाहिँ छोड्नुहुन्न भनेर हामीलाई एकजुट बनाएर परमेश्वरको राज्य चिनाउनु हुने हाम्रो राजु सर, सुस्मिता म्याम, समीक्षा म्याम हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष नम्र नमस्ते भन्न चाहन्छु। त मैले परमेश्वर चिनेको मेरो आफ्नै कारण होइन, मलाई परमेश्वर चिनाउनु हुने मेरो दिदी हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष नम्र नमस्ते भन्न चाहन्छु। त परमात्मा परमेश्वरको राज्य गोर्खामा पनि खुलाएर बस्नुहुने शोभा म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष नम्र नमस्ते भन्न चाहन्छु। त मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने रूपा म्याम हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष नम्र नमस्ते भन्न चाहन्छु। त मैले परमेश्वर चिनेको मेरो आफ्नै कारण, आज मैले परमेश्वर चिनेकै कारणले मेरो घर परिवारमा पनि सुख शान्ति समृद्धि ल्याउनु भएको छ। त यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त परमेश्वर पिताले होइन हरेक सन्तानलाई पाइलै पछि गवाई दिनुभएको छ। त आज परमेश्वरको हरेक सन्तानहरूले हामीले परमेश्वरसँग माग्यौँ भने हरेक चिजहरू पाइन्छ। त परमेश्वरले हामीले मागे अनुसार नै हामीलाई दिनुहुन्छ। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त मेरो गवाई भन्नुपर्दा होइन, मैले हरेक समस्यामा लडेको थिएँ होइन, गवाई नयाँ पुरानो हुँदैन, नयाँ भए नि पुरानो भए पनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको होइन। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त हिजोको दिनमा म लडेको थिएँ, थलेको थिएँ, चढेको थिएँ होइन, बसेको ठाउँबाट म उठ्न सक्ने नसक्ने अवस्थामा थिएँ। त मैले परमात्मा परमेश्वर चिनेँ। कति धामी झाँक्रीमा गएर बस्नु पर्थ्यो भने कति दिन हस्पिटलमा बास बस्नु पर्थ्यो होइन। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। मेरो गवाई होइन, त मलाई एक हरे चल्ने नसक्ने अवस्थामा थिएँ होइन। त मेरो बच्चा सानो थियो, म त्यति बेलाको अवस्थामा मैले चाहिँ मेरो एक हरे नचल्दाखेरि मलाई जता हिँड्दा पनि मलाई स्ट्रेचरमा बोक्नु पर्थ्यो भने आज मैले जुन दिन परमेश्वरको राज्यमा होइन रोमी 10:9 अङ्गीकार गरेँ, त्यो दिनदेखि मैले यो दुखाइको होइन कति पनि औषधिहरू पनि खान परेको छैन भने हस्पिटल धामी झाँक्रीको पनि धाउन परेको छैन। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त अस्तिको गवाई भन्नुपर्दा होइन, मेरो रुममा चाहिँ एकजना दिदी, मोटी मोटी दिदी हुनुहुन्छ होइन, अनि उहाँलाई चाहिँ एकदम कोखा दुख्ने कि, अनि पहिल्यैदेखि 3-4 दिन अगाडि नै कोखा दुखिराखेको थियो अरे होइन, भन्नुभएको थिएन। अनि त्यो दिन चाहिँ लास्टै गाह्रो भएछ, अब हस्पिटल जानुपर्छ होला भन्नुभएको थियो होइन। अनि हामीभन्दा अगाडि आउनुहुन्छ ड्युटीबाट, अनि ड्युटीबाट आउँदा चाहिँ उहाँ चाहिँ एकदम रोएर बसिरहनु भएको रहेछ होइन। अनि कसैले चाहिँ हस्पिटल जानुपर्छ, पत्थरीले होला, यस्तो कोखामा दुख्ने त पत्थरीले हो भन्नुभएको रहेछ, भन्दै गर्नुभएको रहेछ। अनि त्यस पछाडि म ड्युटीबाट आए पछाडि अनि उहाँलाई चाहिँ के हस्पिटल जानु पर्दैन, कहिलेदेखि यस्तो भएको तपाईँलाई भनेको, अस्ति नैदेखि चाहिँ हल्का हल्का दुखिरहेको थियो, आज चाहिँ लास्टै गाह्रो भयो, हस्पिटल जानुपर्छ होला, पैसा पनि छैन भन्नुभएको थियो होइन। ईश्वर धन्यवाद। मेरो मनमा यस्तो अगुवाई आयो कि हस्पिटल त जानै हुँदैन होइन। त अनि मैले यसरी अगाडि उता फर्केर सोध्नु, तपाईँलाई केही पनि हुँदैन, हस्पिटल जानु पर्दैन, ठिक भइसक्यो, तपाईँले यो मन गर्नु होला, के अरे मलाई हस्पिटल जानै नपर्ने बनाइदिनु भनेर तपाईँले पनि यो मन गर्नु होला, म प्रार्थना गरिदिन्छु होइन, तपाईँलाई के इच्छा चाहना छ होइन, तपाईँको मेरो मात्रै इच्छाले होइन, परमेश्वरको योजना मलाई अगुवाई आयो होइन। त अनि मैले भनेर प्रार्थना गर्दै होइन, ईश्वर हजुरलाई, हजुरको छोरी हो होइन, हजुरको छोरीले विश्वास नगरे पनि मैले विश्वास गरेको छु, म त हजुरको छोरी हो, म हजुरको राज्यमा जुटेको छु, म हजुरको विश्वासी सन्तान हो भने मेरो विश्वासद्वारा पनि यो छोरीलाई तपाईँले काम गर्नुपर्छ होइन। त अर्काको ठाउँमा दुःख गरेर खान आएको छोरी हो, हजुरको छोरीलाई यो अवस्थामा हजुरले देख्नुहुन्न, तपाईँले हरेक सन्तानहरूलाई उठाउनु भएको छ, हजुरले हरेक सन्तानहरू 12 वर्ष अगाडि रगत तालमा परेको हजुरको छोरीलाई त हजुरले एउटा वचनमै उठाउनु भयो भने आज यो छोरीलाई पनि उठाउनुहोस्। यो मेरो हजुरको, यो मेरो दाहिने हात होइन, यो हजुरको दाहिने हात चाहिँ जहाँ छोयो त्यहीँ चङ्गै हुनुपर्छ। हजुरको छोरीलाई लाजमा नपरिकन यो छोरीलाई अहिलेको अहिले नै हजुरले भलाइ चङ्गै पारेर निको बनाउनुहोस् भनेर मैले यसरी प्रार्थना गरिदिएको थिएँ होइन। त अनि उहाँलाई पनि एकछिनसम्म सुत्नुभयो। अनि मैले आनन्द गरेँ, सुत्नु नचली बस्नु, केही पनि हुँदैन, नआत्तिनु भनेर यसरी नै प्रार्थना गरिदिएर अनि उहाँ सुत्नुभयो होइन। अनि एकछिनपछि निद आएर उठ्नुभयो। अनि हजुरलाई कस्तो छ भनेर सोधेको, अहिले दुखेको छैन, मलाई ठिक भयो, के गरिदिएको भनेर भन्नुभयो होइन। यस्तो धन्यवाद, मैले केही पनि गरेको छैन, मेरो ईश्वरले गर्नुभएको हो, त्यो मैले गरेको होइन, मेरो आत्माले गरेको होइन, मेरो परमेश्वरको आत्माले गर्नुभएको। विश्वास गर्नु सबैलाई केही पनि हुँदैन। अहिले भर्खरै हस्पिटल जानु परेको भए कति खर्च लाग्थ्यो भने आज परमेश्वरले एउटा वचनमै तपाईँलाई उठाउनु भयो, यो मन गर्नुहोस् भनेर मैले भने ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। अनि मेरो बहिनीको गवाही होइन, कान्छी बहिनी चाहिँ हरेक खेलहरूमा हिँड्नुहुन्छ अनि स्कुल पढ्दैछ होइन, खेलहरूमा पनि अघि बढ्नुहुन्छ। अनि मलाई भन्नुभएको थियो कि आज म बागलुङ जाँदैछु के अरे करातेको खेलमा होइन, के अरे मलाई चाहिँ सरहरूले भन्नुभएको छ, त तिमी नगयो भने त त्यहाँ कोही पनि हुँदैन, अरू मान्छेहरू कस्तो लजु छ खेल्नलाई, तिमी जानै पर्छ भनेर भन्नुभएको छ। मलाई प्रार्थना गरिदिनु भन्नुभएको छ। प्रार्थना गर्नु पनि आफूले पनि मनमा नै गर्नुपर्छ। ईश्वरले जहाँ पनि हरेक शक्ति दिनुहुन्छ, हरेकमा अघि बढाउनुहुन्छ। परमेश्वरको नाम लिने बित्तिकै हरेक सन्तानहरूलाई अघि बढाउनुहुन्छ। यो मन गर्नुपर्छ, आज मैले जितेरै आउनुपर्छ भन्ने मन गर भनेर मैले पनि प्रार्थना गर्दै होइन। हजुरको छोरी हो, हजुरको छोरीलाई हरेक सरहरूले त यति उ गरेर बोलाउनु भयो भने हजुरको छोरीलाई जसरी पनि हजुरले जिताउनु पर्छ पिता भनेर मैले यसरी नै के अरे प्रार्थना गरेको थिएँ होइन। हजुरले भन्नुभएको छ, तिमी जहाँ जान्छौ त्यहाँ मैले स्वर्गीय दूत घेरा लगाइदिएको छु, तिमी जे योजनामा जाँदैछौ मेरो सन्तान, त्यो योजना मैले पुरा गरिसकेँ भनेर तपाईँले भन्नुभएको छ भने आज यो छोरीको योजना पनि हजुरले पक्कै पनि पुरा गर्नुहुन्छ, मलाई आशा छ भनेर मैले प्रार्थना गरेको थिएँ। बहिनी चाहिँ बागलुङ कराते खेलमा गएर फर्स्ट भएर आउने योग्य पनि परमेश्वरले गर्नुभयो होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। अनि 12को 11को एक्जाममा अब मलाई कस्तो म खेलहरूमा हिँड्दै गर्दा पढाइमा पनि त्यति ध्यान दिन पाइनँ, अब के हुन्छ भन्नुभएको छ, केही पनि हुँदैन, परमेश्वरले पास गराइसक्नु भइसक्यो भनेर होइन। त्यहाँदेखि मैले यसरी नै प्रार्थना गरिदिएको थिएँ। हजुरको छोरीलाई हरेक खेलमा अगाडि बढाउनु भएको छ, त्यो पढाइ पनि हजुरले सफल गराएर पास गराइसक्नु भइसक्यो भनेर प्रार्थना गरेको थिएँ। अनि त्यो बागलुङबाट आएको भोलिपल्ट कि पर्सिपल्ट रिजल्ट आएछ, म पास भयो नि 12मा गएँ भन्ने योग्यको पनि परमेश्वरले दिनुभएको होइन। त आज परमेश्वरले भन्नुभएको छ हरेक सन्तानहरूलाई मैले मेरो योजना अनुसार चलाउने छु भन्नुभएको छ। किनकि आज परमेश्वरको योजना उसले कति पनि पढाइमै ध्यान गर्न नपाइकन खेलमा मात्रै ध्यान गर्दा पनि परमेश्वरले आज उसलाई पास गराउनु भयो होइन। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशूको नाममा। अनि अब 11 12को भर्ना गर्न पैसा होइन, मेरो त स्यालेरी पनि आएको छैन, के गर्ने होला भनेको थिएँ। अनि त्यसपछि त्यही 2 दिन भोलिपल्ट बहिनीले मलाई 12को भर्ना गर्न पैसा पठाउनु पर्दैन, आज मैले बागलुङ गएर फर्स्ट भएर आएर जितेको पैसा मलाई आज सम्मान गरेर सरहरूले 5000 दिनुभएको छ, त्यही पैसाले म भर्ना गर्छु, भर्ना फिस गर्छु, के अरे भर्ना फिस तिर्छु भन्ने योग्य पनि परमेश्वरले गराउनु भयो होइन। त आज मैले होइन, मैले हरेक दुःख दलदलमा लडेर पनि मैले बहिनीलाई पढाएको थिएँ होइन। आज ईश्वरले पनि हरेक संसारिक सन्तानहरूले भन्नुहुन्थ्यो कि त आफै गरिबी छेस्, आफै खाना लान सक्दैनस् भने बहिनीलाई कसरी पढाउँछस् भनेर मलाई कति उ गर्नुहुन्छ होइन। आज ईश्वर चिने होइन, मैले ईश्वर चिनेकै अनुसार मैले बहिनीलाई होइन, मैले हरेक दुःख गरेर पनि बहिनीलाई पढाएर आज त्यो अवस्थामा छ, त्यो स्थितिमा पुर्याउन सकेँ, त्यो पनि ईश्वरको योजना होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशूको नाममा। यस्तै गवाई आजको मेरो गवाई होइन, परमेश्वरले मेरो जीवनमा गर्नुभएको, मेरो बहिनीको जीवनमा काम गर्नुभएको गवाई आजलाई यति नै होइन। मेरो गवाईले यहाँ बस्ने विश्वासी सन्तानहरूलाई पनि दबाई भइसकेर के अरे उहाँहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै आजको सञ्चालित हाम्रो म्याम हजुरको जीवनमा पनि परमेश्वरको भरिपूर्ण आशिष नम्र नमस्ते होइन। परमेश्वरले उहाँलाई पनि सधैँभरि यसरी नै अगुवाई गरेर अगाडि बढाइसक्नु भइसक्यो भन्दै हजुरहरू सबैबाट म हजुर गर्न चाहेँ। हस्त नमस्ते।